Hello guys, hello ladies and gentlemen, hello मेरो नानीहरू, मेरो बाबुहरू। आज म फेरि पनि समोसा बनाउन गइरहेको छु।
नयाँ भ्लगहरू लिएर कति हुनेछ।
ल हजुरहरू मेरो भ्लग हेर्दै र यो समोसालाई पनि सपोर्ट गरिदिनु होला। यो होइन त, यो त मेरो ब्लगै होइन त। हाम्रो प्रियङ्का सिस्टरको ब्लगलाई मैले धेरै सपोर्ट गरिरहेको छु गाइज। यो चाहिँ उहाँ मैदा के गर्दै हुनुहुन्छ म यसो थाहा पाउन्न। आज मेरो काण्ड सुन्नुभयो कि नै?
सुनेको त भन्नै बिर्सिहाले। खुर्सानी
म कतिसम्मको छु भन्ने त्यहाँबाट थाहा हुन्छ।
के बिर्स्यो? तपाईँ कसरी थाहा पाउनुभयो त्यो तुलसी हो भनेर?
उहाँ चाहिँ आलु उसिन्दै हुनुहुन्छ सायद गाई, ए
ए उसिन्दै होइन, हेर
आलु कोच्याउँदै हुनुहुन्छ गाइज। हेर्नुहोस् ल, मैले के सोचेँ भनेपछि सीता सिस्टरले यो तुलसी हो, आज एकादशी पछि एकादशीको बेला मेरो तुलसीमा पानी हालिदिनु भन्नुभयो कि।
बिहानै
अब त्यो हेर्न लागेन, बोट सोट गएँ म सरसर पानी हालेँ। पछि चेतना सिस्टर आएर त यो त खुर्सानी पो हो भन्नुहुन्छ। अनि यसो तल हेर्छु त पुरा उम्रेको त्यो गेडा सेडा लगा लागेको। अनि के भन्नु, मरिजानु भयो हाँस्नाले।
गाइजहरू काम गर्नु कहिले पनि पछि हट्नु हुँदैन।
यसमा त बेलिँदैन होला, थालमा बेलिन्छ होला जस्तो। बेलिन्छ, थालको छ क्या बिचमा
गाइजहरू
सबभन्दा के अरे हाम्रो पिएससीको फुर्तिलो
कता परेको
शक्तिशाली मान्छे, ए
मान्छे, फुर्तिलो
त्यही बेलिन्छ।
फार्ती फुर्ती मान्छे,
शक्तिशाली त पुगेन सिस्टर।
ए दुईटा शक्ति भएको मान्छे।
एक त
गाइजहरू यहाँ कराई पनि देखाउनु अलिअलि।
के गर्नु के हुनुभयो?
धस्काउनु पर्छ यस्तो मजाले।
यो म यो क्यानाडामा आएदेखि नै यो कराईमा
कहाँ आएदेखि र
क्यानाडा, यो क्यानाडामा नेपालको जस्तै हुँदो रहेछ। हेर्नु यहाँ नेपालीमा लेखेको है, नेपालीमा लेखेको क्यानाडामा पनि।
नेपालीमा पो लेखेको क्यानाडामा। अरे नेपालको जस्तै बाटा पनि हुँदो रहेछ
मैले त क्यानाडामा सोचेको थिएँ यो भाँडा पनि मेसिनले माझ्छ होला, तर हातमै लच्काउनु पर्ने रहेछ। मैले थाहा पाएँ
यस्तो एकजनाले बेलिदिनु,
क्यानाडामा, पुरा नेपालका जस्ता मान्छे पनि हुँदो रहेछ।
मान्छेहरू हँसिरा चौधरी खालकोहरू त्यस्तोहरू राम्रो हेर्छ क्या मान्छे।
अरे हँसी
बनाउँदैछु।
म बेल्दिउँ त सिस्टर, एकजनालाई मोड्नुपर्छ, त्यही भएर समस्या
क्यानाडामा धेरै दुःख छ साथीहरू। साथीहरू
मोड्न त आउँदैन। हेर्नु बेल्नु चाहिँ कस्तो बेलिन्छ बेलिन्छ।
क्यानाडामा धेरै छ दुःख।
दुःख पीडा।
फोल्ड गरिदियो। चम्ची हाल्नु त्यसमा, एउटा छिटो छिटो चम्ची पर छ।
एउटा चम्ची। गाइजहरू यो समस्याको लागि चाहिँ यहाँ तयार भइसकेको छ। अब गरिसक्यो, अब खप्प त्यो लगाएपछि उहाँ चाहिँ यो क्यानाडा हाम्रो ग्रुपमा चाहिँ
सबभन्दा एक्सपोर्टमा
सबैभन्दा एक्सपर्ट खानेकुरामा चाहिँ हरेक कुरामा एक्सपर्ट।
क्यानाडियन गुरु
उहाँलाई अल्छी लाग्दैन, कहिलेकाहीँ पखाला छ र भ्याट्ट सुत्नुहुन्छ, त्यतिखेर चाहिँ निकै गाह्रो हुन्छ उहाँलाई।
मलाई नि
अनि सबैजना सघाउनु पनि हुन्छ त, गाह्रो भयो एउटा थाल ल्याउनु उताबाट तपाईँलाई बस्छ
गाह्रो हुन्छ। गाइजहरू
मलाई नि बनाउँछ
आलु परोठा अनि हिजो खाएको के पो समोसा, हिजो आलु परोठा अनि रोटोहरू अनि चाहिँ के अरे त्यो पुलाउहरू होइन।
समोसा, आलु परोठा त हो हिजो रोटोज
यस्तो खानेकुरा सम्पर्क हुन्छ नि।
पुलाउहरू हुँदैन, पुलाउ भन्नु न।
जति पनि नेपालीहरू हुनुहुन्छ सबैजना सम्पर्क गरौँ है। हामी क्यानाडामा बस्ने जति सबै एकजुट हुनुपर्छ, मिठो मिठो खानेकुरा बनाएर खानुपर्छ।
यस्तै मिलेर
हरेक सटरडे चाहिँ यहाँ बिदा हुन्छ, क्यानाडामा चाहिँ बिदा हुँदो रहेछ नेपालको जस्तै ठ्याक्कै है।
है त्यो पनि
क्यानाडामा आएर
क्यानाडामा टिनको घर चाहिँ हुँदैन होला जस्तो लागेको थियो, टिनको घर पनि हुँदो रहेछ। गरिबको घर होला है यो त है।
यस्तो कपडा सुकाएको हुँदो रहेछ हेर्नु हाम्रो
क्यानाडामा मेसिनमा सुकाएको होला जस्तो लागिरहेको थियो मलाई चाहिँ, त्यस्तो हुँदो रहेछ।
समस्या यस्तो बन्यो ल गाइस।
गाइजहरू अब यस्तो भयो, यसलाई चाहिँ छरर पाल्नुपर्छ अब तेल तातेपछि। त्यो चाहिँ के हो फेरि?
त्यो
यो त यस्तरी ढली गएछ है।
बोटुको चाहिँ के हो? बोटुको चाहिँ ए
यो त के गरेको पानी हौ?
मटर भिजाएको ओर्छेमा राख्दैछ।
मटर भिजाएको हो
एकचोटि धोएर
गाइजहरू, यो आइफोन पनि कपी रहेछ भन्ने कुरो थाहा भयो मलाई। बहुत हिटिङ हुँदो रहेछ, हिट नहुनु पर्ने यतिको महँगो।
त्यसको त हिट हुने त विशेषतै हो।
सबै रेडी भएर यहाँ हालिसक्यौँ है। चारजनामा यहाँ चारवटा चाहिँ पर्खिसक्यौँ। त्यो चाहिँ डेमो हो, एक लट चाहिँ डेमो चाहिँ प्याचक प्याचक गर्दै चपाउनु पर्छ अहिले।
एक लट खाइहाल्नु न त।
अरू त होइन, कविता सिस्टरलाई चाहिँ चाख्नु चाहिन्छ चाहिन्छ।
प्रियङ्का सिस्टरले छुनै दिनु पाकेपछि बल्ल खाने भन्नुहुन्छ। त्यही भएर हिजो त मलाई धेरै रमाइलो भयो।
गाइजहरू
यो त कस्तो राम्ररी बस्छ त, मेरो त
हल्लिएर त
स्नेक डान्स गर्छ। स्नेक डान्स हेर्न छ भने गाइस मेरो कराई लिएर आउँछु म। मेरो कराई ठिक्कको थियो ठुलो,
अलिकति पातलो भएर कि के भएर होला सिस्टर कराई क्या
पातलो भएर हो, त्यो चाहिँ स्नेक डान्स गर्छ। म स्नेक छु, मेरो कराई जस्तो।
कोब्रा छ।
तुलसी भनेर
त्यसलाई पल्टाइहाल्नुहोस्।
सुन्नुभयो किन तपाईँले? तुलसी भनेर खुर्सानीले हालेको भनेर। धेरै सुन्यो भने नि घर बेइज्जतको मन। त्यस्तै खालको केटी होला हो। गाइज
मैदा मुछेको पोजिसन।
हेर्नुहोस् ल, हेर्नुहोस् ल, उहाँले यस्तो यस्तो गर्दै हुनुहुन्छ, उहाँले पनि त्यस्तो त्यस्तो गर्दै हुनुहुन्छ,
के भन्नुभएको?
उहाँले पनि त्यस्तो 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 गर्दै हुनुहुन्छ। म चाहिँ हेरिरहेको छु, उहाँ चाहिँ
आज म तलदेखि माथिसम्म कालो छु।
ठिक छ त, नजर लाग्दैन।
कम भएको जस्तो लागिरहेको छ।
यसरी पाकिरहेछ ल गाइज।
समोसाको मसला गाइस,
हाम्रो प्रियङ्का सिस्टर यस्तो एक्सपर्ट हुनुहुन्छ कि अब कुरै छोडिदियो हुन्छ।
सबैजना एक्सपर्ट मान्छेको च्यानलको सब्सक्राइब गरिदिनु।
प्लिज म भित्र दिलदेखि के अरे हृदयदेखि हजुरहरूलाई के गर्छु अब के पो भन्छन्, रिक्वेस्ट गर्दछु कि कृपया यो प्रियङ्का चौधरी 3964 को च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनु भएन मिसन सर? आउनु भएन? छिटो आउनुहोस् न भन्नु न।
तपाईँ कहाँ परे हेरिबस्नु हो, बोल्नु। उहाँ यतिखेर चाहिँ मुसिराख्नु भएको छ है, ठाउँ ठाउँमा लाग्ने भइसक्यो यतिखेरै।
तपाईँ चुप लाग्नुहोस्,
अब
मलाई अलिकति दिनु हौ, म चाख्छु।
के भन्छ हाम्रोतिर यस्तोमा थाहा छ, खाँदै उ गरे एक नम्बरको छुर्नी
अन्त
अबि
लिनु चाख्नु
तातो पो चिसो तातो।
त्यही पनि आइया गर्दैछ।
दुईटा दर्शक महानुभावहरू, म त कमसेकम खाएर त सहयोग गरिदिरहेको छु।
अब फेरि बेल्नु पर्छ, आउँथ्यो नि।
हामी हेरेर, हजुर हामी हेरेर
हामी हेरेको हेरै दरेङ दरेङ
केही लाएन, नुन लाएन न खुर्सानी लाहा।
केही छैन,
खुर्सानी त हालेको छैन होला,
मेरोबाट लिएर आउनु खुर्सानी
धुनु
जानु मिसन सर,
म देख्दिनँ कि, म देख्दिनँ,
काटेर हाल्यो त यो पनि छ
काटेर हाल्नु, त्यो पिरो छ।
नहालौँ
हो।
त्यहाँ जानुभन्दा यतैलाई काटेर हाल्दा राम्रो माने मैले। फेरि चाख्नुपर्छ ल,
चाख्दा चाख्दा सक्यो भने भयो नदिने प्रियङ्का सिस्टरले।
नदिने। धेरै खाँदा नि खान्न कि म, तपाईँ जस्तो 10वटा खाने हिजो आलु परोठा
तर
10वटा खानुभयो
खाँदै खान मैले। अँ त
छेर्नु पर्यो।
कसले
तपाईँले।
जब बनाएकै 10वटा त्यो होला। प्रियङ्का सिस्टरले चाहिँ, हाम्रो प्रियङ्का सिस्टरले समोसा बनाउनको लागि तयारी गरिराख्नु भएको छ। यो चाहिँ पिठो के अरे यो मैदा मुछ्नु भएको, अनि यहाँ चाहिँ आलु केलाइराख्नु भएको छ। त्यो आलु चाहिँ मैले उसिना ल्याएको नि फेरि 2 किलो आलु होइन।
आलुभन्दा बेसी किरा छ आलुमा चाहिँ।
धन्न किरा लागेछ कि मिसन सरले खाना पनि दिइरहेको छ यो आइटमहरू।
अब यो भित्र टक्कसँगले परर गर्दै पकाउने यहाँ चुलामा रेडी भइरहेछ। म चाहिँ अहिलेलाई चाहिँ यो खान चाहन्छु ल, खाएको है।
गाई तातो भइहाल्यो।
अदुवा र लसुन केलाउँदैछु है। यो अदुवा चाहिँ लसुन चाहिँ यत्तिकै खानुपर्छ यो बोक्रोसँगै, भरे यो भित्र चाहिँ मिक्स भइसक्यो, यो पनि लसुनै हुन्छ कि।
आलु किरैसँग अदुवा लसुन बोक्रैसँग।
सकेसम्म आलु पनि किरैसँग खानुपर्छ, त्यो किरा प्रोटिन हुन्छ क्या, बहुत प्रोटिन हुन्छ। प्रोटिन चाहिँ मान्छेको स्वास्थ्यको लागि फेरि आवश्यक कुरा हो नि त। त्यो चाहिँ अब डाइटिसियनहरूलाई सोद्धा पनि हुन्छ होइन, फिजिसियनहरूलाई सोद्धा पनि हुन्छ, प्रोटिन हुन्छ।
सिस्टर प्रियङ्का यो तानेर बस्नु अलिअलि फेरि मरिन्छ।
मलाई त्यतिकै सजिलो लाग्छ।
म चाहिँ कक्रक्क खुट्टा धुन्दै गर्नु त्यस्तो भन्ने कुरा हो।
गाइजहरू यहाँ यो लसुन र अदुवा पिसिराख्नु भएको छ हाम्रो कविता सिस्टरले, कैता सिस्टरले।
पैसा तर फुट्यो भने के गर्ने होला?
यो चाहिँ अब यहाँ हिटिङ भइरहेछ है, यो चाहिँ पेन चाहिँ
पड्क्यो भने
ऐसा यता
हिटिङ भइरहेछ।
छोपिनु पर्ने
पकिन्छ भनेर यत्रै आइरहेको छु बहिनी।
त्यसको लागि यहाँ अब मोटर
नि
ओ भाइ साहब,
मान्छे त सबै तर्सेर भएको थियो, नडराउने म मात्रै हो है, म चाहिँ डराएको छुइनँ। अनि यो आलुको यो को लागि
मेरो मोबाइललाई केही भयो भने अनि जाने थियो।
छोपिनुपर्छ होला नि।
अनि उहाँ चाहिँ हाँस्याङ फ्यास्याङ छ है उहाँको चाहिँ फेरि
किन हौ त्यस्तो
उहाँ दुई हात
चलाउनु पर्छ एकजनाले जस्तो भइरहेछ यहाँ मलाई होइन। नन स्टिक छ त
ननस्टिक पहिलो त छैन
एकछिन चलाउन न त्यसले केही जाँदै म पनि ल्याएको छु कलर, त्यहाँ किन्ने बेलामा सोधेको अनि भन्यो केही हुँदैन जुनले चलाउँदा नि।
केही हुँदैन, केही हुँदैन, चलाउनु न, डढ्ने मात्रै त हो,
के खालको होला मलाई एउटा त कहाँ
पछि डढ्ने मात्रै हो कि यो। यहाँ गर्नु लाउने सरसफाइमा यहाँ थिच्दैन मेरो, यहाँ थिच्दैन। यो सरसफाइ चाहिँ किन गरेको भने उहाँ अलिकति अशक्त हुनुहुन्छ, यतिखेर उहाँलाई धेरै आरामको जरुरी हुन्छ होइन। सकेसम्म उहाँ सिस्टरलाई चाहिँ हामीले खाना पनि बनाउन खुवाउनु पर्ने हो होइन।
लु न पालो पालो लगाइदिन्छ।
पर्सिको चाहिँ बनाउनु पर्छ ल सुरुदेखि नै भ्लग।
मैले खाना बनाएर सधैँ खुवाउँदाखेरि समस्या हुन्छ। गाइजहरू यो
हेर्नु यता
त्यो हटाउनु,
अब रेडी भइसकेको छ। यहाँ चाहिँ
पहिला लसुन कुटेर अनि त्यो हाल्नुपर्छ।
त्यो लसुन कुटेर यो मिस
कस्तो मान्छे रहेछ, यति चाहिँ तयार भइसक्यो है गाइजहरू। अब यो बाँकी छ अलिकति, अनि यहाँभित्र पर गर्दै तातिँदैछ
कुरुम कुरुम भएको छैन सिस्टर?
कस्तो हो के
तातिँदैछ होइन। यहाँ अचार छ, उहाँ सिस्टरलाई खाउँ खाउँ लागिसक्यो फेरि।
खाइसक्नुभयो एउटा, खाएर रातो भइसक्नु भएको छ।
ए मलाई चाहिँ अलिक पिरो पिरो भएको अवस्था छ।
बङ्गु
एउटा एउटा खानु न तपाईँहरू पनि, लिनु न।
अहिले पुदिना पुरै ठुस्स हरियो। हामी खाएको है गाई,
कस्तो लाग्यो?
खाएको है,
यो चाहिँ मेरो सेकेन्ड टर्न हो।
तर त्यो घुमे घुमे गरिरहेछ होइन।
स्नेक डान्स
गाइजहरू अहिले चाहिँ हामी यो समोसा बनाएर पनि खानु थालिसकेको छौँ। सबैजनाले हेर्नु होला महानुभावहरू, देख्नुहुन्छ यहाँ हाम्रो सिस्टरहरूलाई होइन, मिठो मानेर खाइराख्नु भएको छ। मेहनत गर्ने सबैजना धेरै मेहनत गर्छ उहाँ। अनि सेकेन्डमा चाहिँ उहाँ, अनि थर्डमा उहाँ, उहाँ चाहिँ फोर्थमा है।
अब
मेहनत बिना खाइरहेको छु।